दिन यता फेसबुकमा दुईवटा कुराको विशेष चर्चा भएको देखिराखेको छ। धेरैजनाले एकदमै चासो लिएर त्यो कुरालाई चाहिँ फेसबुकमा लेखिराखेका छन् भने विशेष गरी बझाङ जिल्लाका स्थानीय सरकारको दुईवटा शीर्षकहरूमा एउटा चाहिँ भर्मण भत्ताको बारेमा र अर्को खाना खर्चको बारेमा, यो दुईटा कुरा लिएर चाहिँ एकदमै विशेष किसिमको चर्चा सामाजिक सञ्जालमा देखिराखेको छ। अब स्थानीय सरकारहरूले फलाहानो गाउँपालिकाले खाना खर्चमा चाहिँ यति खर्च गर्यो, फलाहानो गाउँपालिकाबाट चाहिँ भर्मण भत्ता भनेर यति खर्च गर्यो भन्ने टाइपको अनेक किसिमको टीका टिप्पणीहरू भइराखेको देखिन्छ। यी सामाजिक सञ्जालमा उठेका कुराहरू जे जति भए पनि जो सम्बन्धित निकाय हो, जो सम्बन्धित व्यक्ति हुन्, तिनीहरूलाई खासै किसिमको बाल लागे जस्तो लाग्दैन। त्यो एउटा भनाइ छ नि, पिना सुक्दै जान्छ काग कराउँदै जान्छ भने जस्तै सामाजिक सञ्जालमा यत्रो चर्चा भइराखेको छ। विशेष गरी त्यहाँ अझै कतिपय गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको फोटोसहित त्यहाँ राखेर चाहिँ यो गाउँपालिकामा यी अध्यक्ष र उपाध्यक्ष सहितको टोलीले भर्मण भत्ता भनेर यति रुपियाँ खाएको छ अनि खाना खर्च भनेर यति रुपियाँ खाएको छ भनेर फोटोसहितको पोस्ट फेसबुकमा साथीहरूले हाल्दा पनि कसैलाई केही बाल भएको जस्तो देखिँदैन। ती जो सम्बन्धित मान्छेहरू हुन् उनीहरूलाई खासै त्यो मतलबै छैन ह्या भन्ने टाइपको, अब कसले के भन्यो कसले के लेख्यो, जे लेखुन् हाम्रो कसले के बिगार्छ भन्ने टाइपको यी प्रतिनिधिहरूमा चाहिँ त्यस्तो किसिमको भएको जस्तो देखिन्छ। कसैले केही रिस्पोन्स पनि लिएको देखिँदैन। अनि अर्को कुरा, जति पनि साथीहरूले यसको चर्चा गरिराखेका छन् अथवा यो कसरी गर्यो किन गर्यो भन्ने कुरा जुन एक किसिमको चासो लिएर फेसबुकमा त्यो पोस्ट गरिराखेका छन्, मलाई लाग्छ यो सरकारबाट नै एक किसिमको प्रतिनिधिहरूलाई अथवा त्यहाँ गाउँपालिकामा काम गर्ने कर्मचारीहरूलाई सुविधाको लागि जस्तो वर्षमा एकचोटि भ्रमणमा चाहिँ यति रकम यतिसम्म चाहिँ खर्च गर्न पाउने, खाना खर्चमा चाहिँ यतिसम्म खाना खर्च चाहिँ गर्न पाउने प्रतिनिधि र कर्मचारी लगायतका टिमले यति रुपियाँ चाहिँ खाना खर्चमा यतिसम्म चाहिँ खाना खर्च गर्न पाउने भन्ने टाइपको व्यवस्था सरकारबाट नै छुट्टिएको हुनसक्छ, छुट्याएको हुनसक्छ होइन। एउटै गाउँपालिकामा मात्रै त्यो कुरा देखिएको भयो भने त अब स्वाभाविक पनि हो, अरू गाउँपालिकाले गरेन, यो गाउँपालिकामा मात्रै भर्मण भत्ता भनेर यति रुपियाँ खायो, खाना खर्च भनेर यति रुपियाँ खायो, किन खायो, अरूले खाएको छैन भन्ने टाइपको कुरा उठाउनु स्वाभाविकै हो। तर अब सबै ठाउँको गाउँपालिकाहरूले त्यसरी नै खाइराखेका छन्, के अरे अहिलेसम्म त्यो खाँदै आइराखेका छन् भने त्यो कुरालाई चाहिँ बार बार कोट्याइराख्नु राम्रो हो जस्तो मलाई लाग्दैन। त्यो बोलेर खालि केही त्यसमा केही फाइदा होला जस्तो पनि मलाई लाग्दैन। विशेष गरी अहिलेका धेरैजसा अधिकांश प्रतिनिधिहरू त्यहाँ यो के अरे मैले यो गाउँठाउँको लागि यहाँका जनताका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले गएका, उद्देश्यले जानुभन्दा पनि मैले मेरो जीवनको लागि अथवा मेरा आफन्तहरूको लागि केही न केही गर्नुपर्छ, मलाई सपोर्ट गर्ने जो मेरा एकदमै नजिकका जो आसेपासेहरू छन् यिनीहरूको लागि केही न केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर गएका मान्छेहरू हुन्छन्। सरकारले दिएको त्यो सुविधा छ, तिनीहरूले नखाएर के गर्छन् त, अनि खाइहाल्ने हुन्। हामीले बाहिरबाट बोलेर फेसबुकमा लेखेर त्यो गर्नु खासै उचित हो जस्तो मलाई लाग्दैन। बाँकी तपाईँहरूलाई के लाग्छ प्लिज आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा चाहिँ अवश्य रूपमा राखिदिनु होला।